र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि लगाउनै पर्ने सामान्यतया बाख्रा, गाई, भैँसी केही पाल्नुभएको छ भने लगाउनै पर्ने घाँसको बारेमा जानकारी दिँदैछु तपाईहरुलाई। र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो लोकल किम्बु यानि कि काफल, काफल पनि भन्छ तर किम्बु भनौँ। यो सानो पात गरेको हो हैन, यो पनि एकदमै मिठो गरेर खाने गर्छ बाख्रा, गाई, भैँसीले। हजुरहरूले देख्न सक्नुहुन्छ हैन, हाँगा पनि सर्छ यसको। र त्यसै गरी अर्को ठुलो पात गरेको पनि मैले हजुरहरूलाई देखाउँछु। यो अमला हो। अमलाको पात पनि विशेष गरी बाख्राहरूले खाने गर्छ। र यही किम्बु अन्तर्गत अर्को छ, हजुरहरूलाई यहीँनिर देखाउँछु मैले ठुलो पात गरेको। यो सानो पात गरेको लोकल किम्बु भयो, यो चाहिँ ठुलो पात गरेको किम्बु। हेर्नु त यो यसमा चाहिँ उत्पादन एकदमै बढी हुने गर्छ। यो पनि लगाउनै पर्ने घाँसमध्ये चाहिँ एउटा पर्ने गर्छ। यो मैले हजुरहरूलाई जानकारी दिँदैछु। र त्यसै गरी यो लगाउने टाइम भनेको ठ्याक्कै हजुरको असार साउनमा पनि हाँगा पनि लाग्ने गर्छ र पुस माघमा पनि लगाउने गरिन्छ। र त्यसै गरी अर्को छ जामुन। जामुन औषधिको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। जामुन यसको फल पनि एकदमै महँगोमा बिक्री हुने गर्छ। यो पनि लगाउनै पर्ने एउटा घाँसमध्ये पर्ने गर्छ साथीहरू, यो कुरा पनि बुझ्नुहोला। र त्यसै गरी अर्को छ यो इपिलिपिल भनेर भन्ने गर्छ, सिरिस पनि भनेर भन्ने गर्छ। कतिपय बानी नपरेको बाख्राहरूले चाहिँ अलिकति धेरै खायो भने छेर्ने गर्छ, तर सामान्यतया दिनमा एकचोटि मात्र हामीले दियौँ भने पनि खासै फरक पर्दैन। यसको अत्याधिक मात्रामा यो बोक्रा चाहिँ एकदमै रुचाउने गर्छ गाई भैँसी बाख्राले, यो पनि हेर्नुहोला। र त्यसै गरी अरू मैले देखाउँदैछु यहीँनिर यो अमला भइहाल्यो, जामुन पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यसै गरी यतापट्टि हजुरहरूले देख्नुहुन्छ मोरिङ्गा। मोरिङ्गा एकदमै बहुमूल्य जडीबुटी अन्तर्गत पनि पर्ने गर्छ। यो हजुरहरूले जस्तो पाउडरै बनाएर बिक्री गर्न पनि सक्नुहुन्छ। यसको हाँगा पनि सर्ने गर्छ र गाई भैँसी बाख्राहरूले यसको पातहरू पनि अत्याधिक मात्रामा खाने गर्छ। यो चिज पनि हजुरहरूले लगाउन सक्नुहुन्छ साथीहरू। र यसरी विभिन्न किसिमको डबल फल हुने खालको घाँसहरूमा हामीले अलिकति फोकस गऱ्यौँ भने डबल आम्दानी हुने गर्छ साथीहरू। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला, यही बुझाउन खोजेको मैले। र यहाँनिर हेर्न सक्नुहुन्छ यी अत्याधिक मात्रामा फैलिने भनेको यो किम्बु फैलिने गर्छ। हजुरहरूले यो चाहिँ एकदम अनिवार्य रूपमा नबिर्सिकन हजुरहरूले चाहिँ यो लगाउनुपर्छ। र त्यसै गरी अर्को घाँस अन्तर्गत तपाईँहरूलाई देखाउँदैछु बकाइनो। बकाइनोको पनि दानाहरू सर्ने गर्छ। हाँगाभन्दा पनि यसको दाना बिरुवाहरू एकदम अत्याधिक मात्रामा वन कार्यालयहरूमा सबैमा पाउने गर्छ। एकदमै फेदैबाट काटिदिएका छौँ, यो पलाउँदैछ, पलाउने क्रममा छ। यतापट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यी बकाइनो। र बकाइनो पनि लगाउनै पर्ने घाँस अन्तर्गत यसले चाहिँ नेचुरल रूपमा यानि कि एकदमै यो के गरे नेचुरल आधारमा चाहिँ बाख्राहरूलाई डिवार्मिङ गर्नको लागि पनि यसले सहयोग गर्ने गर्छ। र यसरी विभिन्न किसिमको डाले घाँसहरू अनिवार्य रूपमा तपाईँहरूले गाई भैँसी बाख्रा पाल्दै हुनुहुन्छ भने लगाउनु पर्ने हुन्छ। बिरुवाहरू वन कार्यालयमा, डिभिजन कार्यालयमा निशुल्क असार साउनमा, जेठ असार साउनमा पाउने गर्छ। र अरू विभिन्न ठाउँहरूमा किम्बुको चाहिँ व्यावसायिक रूपमा खेती गरेर बिरुवाहरू पनि बेचेको पाइन्छ। र यसरी डाले घाँस इन्टिग्रेटेड रूपमा चाहिँ लगाउनु होला है त।